चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ अब हामी लोड गर्नु खोज्दैछौँ। लोड गर्नु चाहिँ एकदम गाह्रो, अप्ठ्यारो, साह्रो पनि हुन्छ होइन। अब कहिलेकाहीँ त घोडै फुस्किने गरी अब यसको खुट्टाले चाहिँ अब अदुवाले टेक्यो भने अब मर्नु अरट्टै हुरुक्कै पनि भइन्छ साथीहरू। गाह्रो चाहिँ गाह्रो हुन्छ व्यवसाय गर्नु है। अब नजिक नजिक भए चाहिँ अब यसलाई डोर्याउँदै लाँदा पनि हुन्थ्यो हजुर। सिर्फ 27,000मा, 27,000। हजुरहरूकोमा छ यस्तो? यस्तो बेच्ने छ भने चाहिँ हामीलाई सम्झिनु होला कि हाम्रो नानासँग मेरो नम्बर छ कि, सम्झिनुहोस् न ल, बेच्ने छ भने। ल अब चाहिँ हामी लेटाङै हो, हाम्रो लेटाङै हो। बोकेर होइन, यसको पहिले खुट्टा यसरी यसरी पो उठाउनुपर्छ होइन भाइ? ए, फेरि फेरि ल, अब एक झट्का उठ उठ, एउटा खुट्टा। हट। चट्ट। ल फाइनली यतापट्टि 23,500मा टु पिपल स्विट 16को ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी चाहिँ भन्नु मिल्दैन, खर्पने सुन्दरी चाहिँ दुईटा मुद्दा मिलाइयो भने बिहा गरेर बुहारीले नि माया गरेर दाजु हेरिदिन आउनु भन्नुभएको थियो। बुहारी पनि कोकिस जस्तै नानी बोकेर पछाडि पछाडि आउँदैछ नि यहाँ बुवा। यसलाई चाहिँ अब डाँडा कटाउँछु, यसलाई म पथरी झार्छु। अब पथरी जाँदाखेरि पनि टेम्पो भाडा 900 रुपियाँ लिइहाल्छ मलाई। अनि यसलाई अब पथरीमा बिक्री भयो भने पहिला गयो भने पहिला गइहाल्यो यो पथरीमा, भएन भने फेरि पथरीमा यसलाई ब्युटी पार्लर लगेर अलिकति चिल्लो चाप्लो बनाएर धरान लानुपर्छ। फेरि यसलाई हाफ प्यान्ट साफ प्यान्ट लगाइदिएर एकदम सेक्सी बनाएर लानु पर्यो मैले।
24 रुपियाँ भन्दिनँ, 500 रुपियाँ थपिदिनु ल।
आम्मा, ठहरै बनाउनु भयो नि।
थोरै छैन भाइ, थोरै।
सधैँभरि भ्लग बनाइराख्नु पनि भ्याइँदैन पनि भनेको समयदेखि। अब मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट पनि कुदाइदिनु होला। भ्युज मजाले आउँछ, लाइक कम्ती आउँछ, प्लिज लाइक पनि गरिदिनु होला। अनि मेरो भिडियोले चाहिँ हजुरहरूको मन छोयो भने मेरो भिडियो पनि सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगरेको साथीभाइले धेरैले हेर्नुहुन्छ मेरो भिडियोहरू, मेरो भ्लग, हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। Hello everyone, good morning, I love you भन्नु चाहिँ मिलेन, आज गुड आफ्टरनुन भन्नुपर्छ साथीहरू। किनभने अहिले चाहिँ म ठ्याक्क लगभग 4 बजेको छ, मालपोत भालेपोथी टु पिपल आफ्नै कामले गर्दा गइएको थियो, आज भ्लग बनाउनु पनि पाइएन। ठ्याक्क कानुङ होटेलमा आइपुग्दाखेरि चाहिँ अब खाजा खाऊँ न भनेर सिकुटी चिउरा खाइयो पनि। र आज अब हाँडी घोप्टे र डाइनोसर पनि लिनु जानुपर्ने है साथीहरू। अब अहिले डाइनोसर लिनुको लागि चाहिँ हामी कहाँ पो दाइ यता 16 नम्बर चौरीदेखि अलिक परतिरपट्टि हाँडी घोप्टे हेर्नु जान्छौँ भने अझै परतिरपट्टि चाहिँ हिजो मिलाएको डाइनोसर चाहिँ आज ल्याउनु पर्ने छ अब भोलिको लागि है साथीहरू। अब हामी त्यतातिर जानुपर्छ भने यतापट्टि पनि 15,000मा मुद्दा मिलाएको हाँडी घोप्टे एकछिनमा उठाउनु पर्ने छ साथीहरू। अब सरसर्ती हामी चाहिँ हाँडी घोप्टे हेर्नुको लागि 16 नम्बर चौरीदेखि तलतिरपट्टि जाउँ है साथीहरू।
कुरी दाँत हिल्छ चाहिँ। पैसा कुरी होस् कि?
कति भन्नुभएको? 10,000।
जेठै।
सानो छ। अब मगर भाषाबाट चाहिँ कति रुपियाँ भनेर सोध्नु भएको दाइले, मगर भाषा चाहिँ बुझ्नु हुँदो रहेछ मजाले। अब 20 रुपियाँ भनेर सोध्दै हुनुहुन्थ्यो दाम। अब आमैले 10,000 भन्नुहुन्छ। अब यो यस्तो सानो यत्रो सुँगुरलाई कति लगाएर लानु, साह्रो अप्ठ्यारो हुने भयो। अब आमै पनि माया लाग्दा चाहिँ माया लाग्दा, बुढाबुढी हो, यसो एक दुई पैसा थपेर दियो भने खुसी पनि हुन्छ पनि हुनु चाहिँ, धर्म पनि हुन्छ साथीहरू होइन। बुढा मान्छे बुढीले पालेको, बुढाबुढी मान्छेले चारा पनि वनस्पति नै मात्रै खुवाउनु हुँदो रहेछ। 10,000 माले। अब अप्ठ्यारो हुने भयो क्या। अब यो कतिमा किनेर लगिदिनु, त्यही त समस्या चाहिँ त्यहाँ हुने भयो। यत्रो यत्रो सुँगुर अब हामीले नै बेच्दाखेरि पनि 7500मा मैले यत्रो सुँगुर लगाइदिएको टिकटकमा हेरेर, होइन? अब अहिले अब यो 7500मा पनि अब अहिले बिक्री हुँदैन फेरि, त्यो त डबल अङ्क पनि थियो। अब यो कतिमा लानु हँ दाइ? गुनासो गर्ला नि त। भुनी त हुँदैन। भुनी फेरि लाउनै खोज्दैन क्या मान्छेले, खालि बुच्चा खोज्छ। सुई बन्द भएपछि चाहिँ भुनीको पनि भाउ खस्केको। ल साथीहरू, अब उहाँको नातिसँग पनि एकपल्ट इन्टरभ्यू लिने, के भन्छ नातिले, अनि मुद्दा मिलाउँला। अब भाइ पनि यता फुटबल हेर्न आएको रहेछ है। बिचरा बुढी बोजूले चाहिँ अब मेरो नाति फुटबल हेर्नु गएको छ, के कति भन्छ, मैले 10,000 भने सोध्नु नि भनेर भन्नुभयो बुढी बोजूले। अब यता हेर्न आएको छौँ हामी फुटबल हेर्ने ठाउँमा। जस अब फुटबल प्रेमी, स्पोर्ट प्रेमी हुनुहुन्छ भने चाहिँ फुटबल पनि प्योर अर्ग्यानिक तरिकाले हुन्छ। यो चाहिँ हाम्रो 16 नम्बर चौरी हो, बुधबारे 16 नम्बर चौरी। अर्ग्यानिक पाराको गेम छ। हाम्रो दाइले पनि सोधेर आयो है, आउँदै हुनुहुन्छ। यहाँ टुक्रुक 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 सबैजना यसरी बसेर हेरेको देख्दा त मलाई पनि सानोमा यसरी फुटबल हेर्नु गएको याद आयो है। हामी चाहिँ रुखमाथि चढेर पनि हेरेका थियौँ। हजुरहरूले चाहिँ हेर्नुभयो भएन। बिचरा बोजू अब के भन्छ होला मेरो नातिले भनेर अब विचार पनि गर्नुहुँदैछ नि। यता यसरी साइकलमा अडिएर पनि हेर्दै हुनुहुन्छ धेरैजना है। अनि यता भाइहरू पनि छ थुप्रो हेर्ने, एकदम रमाइलो हुन्छ नि त गाउँघरको फुटबल गेमहरू पनि है साथीहरू। हेर्नु त यस्तो मजाले बस्यो भने यतापट्टि चाहिँ अब यो चाहिँ अब सबैजना जमघट हुने ठाउँ होला, चटपटे सटपटे बेच्ने ठाउँ। अब सुँगुर पनि नबेच्ने भनेर दाइले भन्नुभयो मलाई है। ओ झन्डै गोल टप्प, oh my God, so sorry, out भयो यार, अलिकतिले मिस भयो यार। जस रातोले पेलेको पेलेको छ बबहरूलाई। भाइ कहाँ कहाँ खेलेको यो? कहाँ कहाँ खेलेको बुनु? कीर्तिमान र लाखको लाफा।
कीर्तिमान र धोबीको चाहिँ होला।
ए, कीर्तिमान र धोबी। आमामामा, बुनुहरू पनि अडियन्स पुरा एकदम फुटबल चाहिँ एकदम प्रेमी हुनुहुँदो रहेछ है उहाँ हाम्रो भाइ बहिनीहरू पनि। कीर्तिमान भर्सेस लाख धोबी। बाबा, यतापट्टिको टिम चाहिँ कहाँको? कीर्तिमानको यतापट्टिको चाहिँ, उतापट्टिको चाहिँ
उतापट्टिको धोबीको।
धोबीको। धोबीकोले पुरा धोबी नै हान्दैछ क्या हो। कति कति गोल भयो बाबा?
एक एक गोल। कति भयो?
एक एक मात्रै भएको छ। बुनुहरू चाहिँ धोबी कि कीर्तिमान? धोबी, धोबी सपोर्टर। यता हाम्रो भाइहरू पनि धोबी सपोर्टर। ए, कीर्तिमान, कीर्तिमान सपोर्टर उतापट्टि छ भने यतापट्टि चाहिँ हाम्रो बहिनीहरू चाहिँ धोबी सपोर्टर बहिनीहरू रहेछ। जे होस्, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ बिराजेमा हिजो मुद्दा मिलाएको। हाम्रो 17 सिटे हेलिकप्टर लानु नमिल्ने, त्यो भएर हाम्रो भाइको 22 सिटे हेलिकप्टर लिएको छु। हजुरहरूलाई पनि यो हेलिकप्टर, यो खालको हेलिकप्टर चाहियो भने चाहिँ यहीँ कन्ट्याक्ट नम्बर यहीँ छ है। हजुरहरूले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। यो बुधबारे बजारको छिटो छरितो हाम्रो भाइ एकदम फुर्तिलो जाँगरिलो पनि छ। डाइनेसोर लिन आउँदाखेरि चाहिँ यहाँ चाहिँ अब आमै मात्रै एक्लै हुन्छ दाजु। ल हुन्छ हुन्छ, हाम्रो आमै मात्रै एक्लै हुँदो रहेछ। कहाँ गयो अरे बोजू?
बेलबारी गयो नानी।
बेलबारी। नातिहरू चाहिँ बेलबारी?
नाति बुहारी, नाति बेलबारी।
अनि छोरा बुहारी?
छोरा बुहारी त उसको ससुर सासु मरेर।
सासु बितेर जानुभएको छ। ए लु, अब यहाँ हामी पाडा लिन आएको, लिएर जान्छौँ ल। ल। दाम्लो फुकाउने फेरि बोजूले अरट्टै बनाउनु भयो। बिचरा बोजूलाई पनि अब दिनै पर्ने भयो दाम्लो फुकाउने। अब बोजूलाई अब बुढी मान्छेलाई अब धेर चाहिँ दिनु हुँदैन कि, यो 50 रुपियाँले पनि धेर हुन्छ। लु पक्रिनु आमा, यो 50 रुपियाँले अब चिनी खानु पनि हुँदैन होला, सुगर पनि भएको। सुगर छ कि छैन आमालाई? छैन। प्रेसर? डाइनेसोरको पालाको मान्छेहरूलाई हुँदैन पनि प्रेसर सुगर।
जे हाँस्दै हुनुहुन्छ बोजूले बुलकी के यो नाकमा लगाएको बुलकी एउटा होइन? अनि यसलाई के भन्छ बोजू?
यो फुल, यो त ढुङ्ग्री हो।
ढुङ्ग्री भन्छ। कानमा लगाएकोलाई मडारी है।
मडारी।
अनि यसलाई चाहिँ के भन्छ बोजू यसलाई?
यसलाई काँडे चुरा हो।
काँडे चुरा। उहिले उहिले बुढापाका बोजूहरूले लाउनुहुन्छ। मेरो पनि मावलोको बोजू उहाँ जस्तै हुनुहुन्थ्यो है। जो हराउनु भएको मेरो बोजू चाहिँ यस्तो बुलकी सुलकी लगाएको देख्दा चाहिँ मलाई पनि याद आउँछ। अब चाहिँ हामी सरसर्ती डाइनेसोर लिनाले आइसकेपछि भने डाइनेसोर चाहिँ यो हो है। होइन, बोजूले कहाँ डोरी खोल्छ हौ? बोजूलाई नै अहिले खोल्छ फेरि। अहिले कहाँ बुढी मान्छेलाई डोरी खोल्नु लाउनु हौ? होइन, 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 बिचरा बोजूले सक्दैन। हजुर, यो अब भोलि मङ्गलबार अचार। लु भाइ, अँ, झिक त भाइ बिस्तारो।
म त बाहुन त हो त नि।
बाहुनै हो।
कट्टर बाहुन हो नि म त।
यो लेटाङ लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली भोलि यसको सब्जी हुन्छ, तरकारी। मङ्गलबारको दिन सब्जी बनाउनु लगेको। होइन, होइन, लेटाङ। मङ्गलबार काट्छौँ नि हामी लेटाङमा। हजुर, यो 27,000को पहाडी। अँ, तर यो नानाले चाहिँ यस्तो रहेछ क्या, अब माउ पाल्नु ल्याउनु भएको राम्रो भएन छ क्या, त्यो भएर चाहिँ।
यो कना फेरि।
ल, अब डाइनोसोर गयो है, बिस्तारो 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 लैजाउनु डाइनोसोर चाहिँ। अँ, जस भाइ, सुँगुरहरू चाहिँ बोक्छ बोक्दैन भनेको भाइलाई अब बाहुनको छोराले कहाँ बोक्छ दाजु सुँगुर भन्छ है। हाम्रोमा चाहिँ फेरि लेटाङमा सबै बाहुनै बाहुन छ, खसी बनाउने बाहुन, बाहुनै बाहुन छ, बाहुनले अब सुँगुर खसी बनाउँछ होइन। अब व्यवसाय हो, गर्नुपर्छ भन्ने मेरो मान्यता हो, तर अब कतिले मान्दैन। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ अब हामी लोड गर्नु खोज्दैछौँ। लोड गर्नु चाहिँ एकदम गाह्रो, अप्ठ्यारो, साह्रो पनि हुन्छ होइन। अब कहिलेकाहीँ त घोडै फुस्किने गरी अब यसको खुट्टाले चाहिँ अब अदुवाले टेक्यो भने अब मर्नु अरट्टै हुरुक्कै पनि भइन्छ साथीहरू। गाह्रो चाहिँ गाह्रो हुन्छ व्यवसाय गर्नु है। अब नजिक नजिक भए चाहिँ अब यसलाई डोर्याउँदै लाँदा पनि हुन्थ्यो हजुर। सिर्फ 27,000मा, 27,000। हजुरहरूकोमा छ यस्तो?
होइन, मैले
यस्तो बेच्ने छ भने चाहिँ हामीलाई सम्झिनु होला कि हाम्रो नानासँग मेरो नम्बर छ कि, सम्झिनुहोस् न ल, बेच्ने छ भने। ल, अब चाहिँ हामी लेटाङै हो, हाम्रो लेटाङै हो। बोकेर होइन, यसको पहिले खुट्टा यसरी यसरी पो उठाउनुपर्छ होइन भाइ? ए, उठाऊँ भाइ, तान ल भाइ। चक्कामा चाहिँ पछाडिपट्टि चाहिँ, ए, अगाडि पछाडि उठ्लाम त। जुरुक्क उठिसकेको थियो। हो त, हो त, सानो ढुङ्गा यहाँ लाउँदा त यहाँनिर लडायो। ए, अँ, लु। तर्सेको क्या, लु। लु, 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 तान, तान भाइ। ए, तान। अब चाहिँ यताबाट ठेल्नुपर्छ। चढ, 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 चढ। तान, तान, तान्नु। चढ है। फेरि, फेरि ल। अब एक झट्का उठ्यो, उठ्यो। अब एउटा खुट्टा। आया। हट। चढ, चढ। ल। आम्मामा। ल, फाइनली डाइनोसरलाई लोड पनि गरियो। अब यहाँबाट पनि छेक्नुपर्छ। बाटोमा हिँड्दाखेरि फेरि तमास गर्छ यिनीहरूले है। ल साथीहरू, अब चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिर जान्छौँ। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ जाते 9 नम्बर लेटाङ 9मा बोलाउनु भएको छ हेर्नुको लागि। अब हामी त्यतातिर जानुपर्छ है। ल, फाइनली चमाचम beautiful lovely super hit pure organic वनस्पति घिचाको हाँडी घोप्टे टु पिपल चाहिँ खर्बने टोलमा छ भनेर चाहिँ हाँडी घोप्टे चाहिँ नि हाँडी घोप्टिनीहरू एकदम विश्व सुन्दरी जस्तै छ, स्विट 16को छ भन्दै हुनुहुन्छ। अब विश्व सुन्दरी हेर्नुको लागि म आइसकेको छु खर्बने टोलमा भने यतापट्टि हाम्रो चेलीहरूले पनि भ्याच कि भ्याच माछा केलाउँदै हुनुहुन्छ। यो माछा चाहिँ किनेर ल्याउनु भयो कि यहीँ लोकल माछा हो? लोकल माछा कहाँ मार्नु भएको? साह्रो मजाको रहेछ त माछा पनि। यही खोलामा, यो मोरङ्गे पुलो खोलामा हो। आमा, यो त बबालै हुन्छ होला है। मिठो पनि हुन्छ अरे नि त होइन आमा यहाँको माछा? मोरङ्गेको र चिसाङको चाहिँ मिठो हुन्छ अरे होइन आमा?
यहाँको माछा मिठो हुन्छ।
मोरङ्गी खोला र हाम्रो चिसाङ खोलाको माछा चाहिँ चमाचम ब्युटिफुलै हुन्छ अरे भन्दै अब चाहिँ हामी हाँडी घोप्टे हेर्नु जाउँ कस्तो छ साथीहरू। हजुरहरूलाई पनि म हाँडी घोप्टे देखाइदिन्छु है, बबाल छ भन्दै हुनुहुन्छ। अब लुक सानौँ है। आमामा, यतातिर सबै धानमा लटरम्म पानी छ हेर। अब उता नक्सलतिर चाहिँ धानहरू सबै मरिगएको छ, पानी पनि पुगेको छैन। किसानलाई पनि गाह्रो चाहिँ गाह्रै छ, यता पानी टन्न उतातिर छैन, खोलामा कमिला कुदेको छ। हाँडी घोप्टेनीहरू चाहिँ स्विट 16कै चाहिँ स्विट 16कै रहेछ। एउटा चाहिँ अलिक सानो सानो रहेछ। यो चाहिँ बढ्नु बिर्सेको हो क्या हो?
एउटा चाहिँ एउटै माउको हो कि भाइ?
दुइटै।
दुइटै। एउटा चाहिँ अलिक ठुलो छ, यो अलिक ठुलो होइन, ठुलै छ।
यो चाहिँ अलिक बढ्नु बिर्सेको रहेछ। यो बेहुला सेउला पोइ त खोजेको छैन नि?
खोइ।
लट्ठी ल्याउनु आइज। टुट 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 टुट, हिरोनीहरू विश्व सुन्दरीहरू उठ उठ त। ए, यहीँ छ लट्ठी, यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ लट्ठी। लु आइज, उठ बाबा, उठ त। यो त निकै सानो रहेछ। अर्को चाहिँ उठाउँ त यसलाई चाहिँ। उठ्न कान्छी, उठ्न हौ। कस्तो राम्रीको चाहिँ बेहोरै हुँदैन, घ्यार घ्यार गरिहाल्छ। मान्छे पनि त्यस्तै हुन्छ होइन साथीहरू, पुरै अलिक हेन्सम अलिक ब्युटी छ भने चाहिँ भाउ खान्छ नि, त्यस्तै यसले पनि भाउ खाएको होला है। डराउँदै पनि छ। यो चाहिँ सानो नै रहेछ कि यसलाई चाहिँ अब बेलबारीतिर बेच्न लानुपर्छ हौ, कोरीबाटी गरेर नि अलिक चिल्लो चिल्लो बनाएर। ए, जोडी नै बेच्नु खोज्नु भएको? अनि लान्छु नि त्यसो त लानु त। अनि हुन त अब एउटै माउको भए पनि एउटै आमाको सन्तान पनि त कोही होइन, सानो ठुलो काले गोरे राम्री नराम्री हुन्छ नि त। कति चाहिँ राख्नु भएको छ दुइटाको चाहिँ चेली?
म त जान्दिनँ, ऊ भाइ हुनुहुन्छ।
कति राख्नुभएको लु भन्नु त, लु कतिसम्म मुद्दा मिलाइदिने हो? मेरो त अनि हाम्रो त काट्नै त हो नि, कटिङै हो। लु भन्नु त, यो दुइटाको ठ्याक्क के कतिसम्म मुद्दा मिलाउने हो? सिङ्गल आङ्को सुँगुरहरू हुन्छ, यो दोहोरो आङ्को चाहिँ होइन कि? सिङ्गल आङ्कोहरू हो। दोहोरो आङ्को भए चाहिँ मोटो ढ्याप्प हुन्छ। पल्लो सानो छ, कराङ्गै देखिरहेछ पुरै, अनि गिटार बजाउने खालकै छ त पल्लोको त। भन्नु त कति राख्नु भएको छ भन्नु न।
35 राखेको मैले।
आमा, ज्वरो आउने भयो फेरि लु है।
ज्वरो आयो तपाईँको कसरी ज्वरो आयो?
ए भगवान्, घाम पनि फेरि कति हिजो त 45 डिग्री पुग्यो त आम्मामा, हिजो डिप फ्रिजमा पस्दा पनि।
हिजो र अस्तिको दिन त होला कि, आज त छैन नि त।
आज होइन, अहिले त बेलुका बेलुका शीतलै छ कि, यहाँ भ्यागुताहरू पनि कराउँदैछ कि। यो अनि 35 हजारमा त कहाँ कता लगेर बेच्नु हौ चेली मैले हौ?
तपाईँको पनि भन्नु नि त दाम।
त्यसो गर्नु कि अब मलाई पनि अप्ठ्यारै हुन्छ। हेर्नु अब यो यत्रो यत्रो सुँगुर त अनि मैले यो त कलिलो सुँगुर पनि हो, कति केजी पुग्छ हौ भन्नु त यो त अनि सुन्नु न, यो 27 बुझेँ, उ त्यो हाम्रो त्यो बुहारीकोबाट यो 27-28 केजी पुग्छ हेर्नु यो।
उहीँ भर्खर ल्याएको मैले।
अनि यो भनेको अब 22 केजी, 20देखि 22 केजी पुग्छ यो। अनि कति लाएर लानु भन्नु त?
त्यति मात्रै त पुग्दैन है भाइ।
अनि तपाईँले त 35,000 भन्दा त्यो त 35-35 केजी नै पुग्नुपर्छ दुइटै।
यो कति केजी पुग्छ भन्नु त?
यो भन्दैछु त 27-28 केजी पुग्छ हौ। अब काँचै मासु जोग्यो भने तपाईँको, सुन्नु है, काँचै मासु जोग्यो भने त 30-35 केजी पुग्छ।
तर अब सुक्छ नि त, केही काँटाले खान्छ,
त्यति त्यो 27-28 मात्रै त पुग्दैन, 40 नि।
काँटा र अचनाले खान्छ। 40 केजी त लु मरिगए पनि चेली, यो त जहाँ जे गर्दा पनि पुग्दैन हौ। लु यसो गरौँ न, त्यो त 27-28 कलिलो सुँगुर हौ।
यो 27-28 मात्रै पुग्छ यो सुँगुर। कलिलो होइन हौ भाइ, 8 महिना पुगिसकेको सुँगुर हो।
होइन हौ दिदी, कस्तो कुरा गर्नुहुन्छ, हामी सुँगुर हेर्दा हामी सुँगुर हेर्दा चिन्दैनौँ त।
लु सोध्नु भयो, यहाँ माथिल्लो घरमा सोध्नु भयो। होइन, मैले यहाँ ल्याएर पालेको त्यति भयो होइन। अनि मैले अब उता घरमा ब्याएको 3 महिनामा मैले यहाँ ल्याएको, अनि मैले पालेको 8 महिना भयो यो सुँगुर।
हजुर। यो सुँगुर सानो छ, दुइटै सानो छ क्या। यो त अब सानै भइहाल्यो होइन। ए सिङ्गलाङको सुँगुर हो क्या फेरि, सिङ्गलाङको सुँगुर, त्यहाँदेखि भुनी भुनी भयो। यो त हामीले काट्दा हामीलाई घाटै हुन्छ, यो त लगेर बेलबारी फ्याँक्ने हामीले पनि।
अब यस्तो हो नि त, अब भुनी र बुच्चाको मासु त अब छुट्टेको त छैन हो।
छैन होइन, मासु त मासु 500 रुपियाँ केजी नै हो कि।
500 रुपियाँ केजी छ।
भुनीको चाहिँ तपाईँको अलिक फ्यातलो हुन्छ क्या मासु, सानो छ क्या, मैले भने त सानो छ।
अब दुईवटा जोडी
यो त तपाईँको भने त मैले 22 केजी धेरै भयो भने 22 केजी पुग्छ हौ। अनि हाम्रो बुवाले अब डाक्टर चाङले लान्छ 1000 रुपियाँ गोटा बनाएको, 2000।
हजुर।
ऊ दाइ त हिँडिराख्नुहुन्छ त हौ, दाइलाई थाहा छ त यस्तोको भाउ अहिले कस्तो छ। बेलबारीतिर दिदी बिक्री नभएर यस्तो बिजोग छ।
होइन, यिनीहरू सबै हो, काट्नुभन्दा सक्दैन।
यो त सब ऊ त्यो चाहिँ काट्दा हुन्छ दुःख सुख कि हो कि भन्नु दाइ, त्यो चाहिँ काट्दा हुन्छ। यो त अनि यो पनि सानै छ, सानो त
सानो छ नि, मासु राम्रो आउँदैन, पछि
आउँदैन, कलिलो आउँछ।
छैन काका, 8 महिना भइसक्यो यिनीहरू मैले पालेको।
दिदी त्यसो भन्नुहुन्छ,
अँ, मैले मङ्सिरमा ल्याएको। अनि
यो दुइटा कति किलो पुग्छ?
यहाँ कल्पना गरेर ल्याएको नि मैले।
दिदी भन्नुहुन्छ 35,000 भन्नुहुन्छ क्या। यो त त्यत्रो त जाँदैन नि हौ यो त।
होइन, मैले राखेको दाम त तपाईँको दाम सुनौँ नि त नि।
ए अब सुन्नु है दिदी, यहाँ दिदी सुन्नु है, अब बिचरा बुहारीले पनि सम्झेर बोलाएको मलाई हेर्नु।
यो मासुको काम
उसको पनि छ एउटा सुँगुर,
अँ उसको पनि छ, अस्ति नै हामीले छोडेको पाठा छ दाजु लगिदिने भन्दैछ। अब अप्ठ्यारो पनि हुन्छ मलाई पनि, किनभने यसरी सम्झेर अब बोलाइराख्दाखेरि चाहिँ अब
योभन्दा अलिक सानो छ होला।
होइन, त्यो त सानो, धेरै सानो छैन दिदी, पाठा छोडेको थियौँ क्या एउटा।
ए पाठा छ, होइन, यो ठुलो पनि बेच्ने अरे।
अँ मैले थपनी दिइपठाऊ भनेर भनेको थिएँ बुहारीलाई, थपनी पनि दिइपठाउनु दाजु भन्छ, अलिक ठुलै बनाएको होला अहिले चाहिँ।
होइन, त्यो हो कि, अनि अर्को यत्रै पनि छ, योभन्दा अलिकति सानो छ, त्यो पनि बेच्ने अरे हो।
ए बेच्ने अरे, लानै मान्दैन फेरि भुनी सुँगुर नि दिदी।
त्यो पनि बेच्ने अरे।
यो अब अहिले त सुई पाउँदैन नि त, सुई नपाएपछि लानु खोज्दैन क्या दिदी। भुनी चाहिँ बुच्चा भयो भने चाहिँ जस्तो सुकै त्यो वन मान्छे जस्तो भुत्ले भए पनि लान्छ, चकमकै टेक्ने भए पनि लान्छ।
अनि यो अनि सुई चाहिँ के गर्नु?
सुई अनि बिर खोजेपछि घटिहाल्छ। यो तपाईँको यसले बिर खोज्दैछ क्या हो जस्तो लाग्यो मलाई, यो सुँगुरले, यो सानोले बिर खोजेपछि जतिसुकै मिठो चारो दिए पनि घिच्दैन, नघिचेपछि स्वात्तै घट्छ।
चारो त खाँदैछ।
यसो गर्नु दिदी, मलाई अप्ठ्यारो हुन्छ होइन।
लु भन्नु न, तपाईँ पनि कति भन्नुहुन्छ?
यो दुईवटा तपाईँले दिनुभयो भने म 23,000 दिन्छु दिदी। बुच्चा भए म तपाईँलाई 25,000सम्म लगाइन्थेँ फेरि दिदी। भुनी भुनी हो, बेच्नु गाह्रो हुन्छ मलाई। ऊ त दुःख सुख म काट्छु होइन, यो चाहिँ मैले बेलबारी नै लगेर बेच्नुपर्छ दिदी। बेलबारी नै लगेर बेच्नुपर्छ।
भाइ, अनि 23मा अनि साह्रै घाटा हुन्छ नि, हेर्नु न।
मेरो दिदी तपाईँलाई त्यस्तो लाग्छ भने नि अरूलाई पनि बोलाउनु, एकपल्ट देखाउनु, अनि भएन भने बिचरा अब बुहारीसँग मेरो नम्बर छ, ल दाजु आउनु लगिदिनु अरे भनेर भन्नुहोस्। तपाईँलाई बरु 2-4 दिन समय पनि दिउँला। तर अहिले दिदी यति पनि मैले धेरै लगाइदिएको, किनभने भोलिको दिनमा पनि सुँगुरहरू सर्टेज हुँदाखेरि होइन दिदी, लु मैले लगिदिएको थिएँ त्यतिखेर फ्याला फ्याल हुँदाखेरि, अहिले मलाई देऊ भन्दाखेरि एउटा बोल्ने बाटो पनि राख्नुपर्छ।
23,000 हो नि त हो कि, 23,000 त अलिक थोरै भयो होला हौ भाइ।
होइन यो 23,000 तपाईँलाई राम्रो राम्रो दाम दिएको मेरो दिदी।
अनि हेर्नु, 23,000, 23,000मा नि कसरी बटाले भेट्नु भन्नु त?
ऊ त्यसको 13,000 सम्झिनु, यसको 10,000 सम्झिनु, अथवा यसको 11,000 सम्झिनु, 12,000 त्यसलाई सम्झिनु, अथवा यसलाई 10,500 सम्झिनु होइन, त्यसलाई 12,500 सम्झिनु क्या दिदी। यो सुँगुर त नि मैले काटेँ भने त मैले यो 10,000 नगरेर काटेँ भने पनि 1,000 त मैले बनाएको मेरो बाउलाई दिनुपर्छ। अनि त्योभन्दा त बरु मैले डल्लै बेच्नुपर्छ लाँदाखेरि पनि क्या। त्यो पनि भुनी भन्दा मान्दैन दिदी।
23 तपाईँ भन्नुभयो, म 23, 24मा लानु नि त ल।
नगर्नु न नाना छेत्तेरिका, सम्बन्ध राख्नुको लागि, सम्बन्ध राख्नुको लागि मात्रै मैले 23 पनि राम्रो दाम दिएको, नत्र तपाईँलाई 20,000 भन्थेँ म दिदी।
24मा लानु न लु, 24मा हो भाइ, 24।
हेर्नु यहाँ तपाईँको ठाउँमा नि यहाँ दाइ भएको भए म लडीबडी गरेर 20,000मा लान्थेँ सुँगुर, तर मलाई अप्ठ्यारो हुन्छ नि त हौ दिदी। भोलिको दिनमा पाल्ने छोरी मान्छे नि हो, छोरा मान्छेले त पाल्दैन हो कि नि भन्नु त।
मैले नि हेर्नु न।
यो सानो छ क्या, यो मैले कहाँ लगेर बेची खानु भन्नु त, यो कहाँ लगेर बेची खानु? लड्की भनेपछि हेर्दै हेर्दैन मान्छेहरूले, नाक भचाउँछ।
अब हेर्नु न तपाईँ लगेर कि राख्नु कि म पाल्नेले लगिहाल्छु।
ए नाना दिदी, माउ पाल्ने अहिले पाठा अब 1000 रुपियाँ गोटा, हिजो मैले यो शनिबार 2000 रुपियाँ गोटाले घर घरमा लगेको बुच्चा।
हो र?
बुच्चा मैले दुईवटा घर घरमा लगेको यहाँ तल खेरुवामा।
अब होइन यसो भन्नु न, अब एकैचोटि ठुलो माउ आएँ, अब 2-3 महिना, 3 महिना 4 महिनामा ब्याउनु आएँ भन्नु।
त्यसरी हुँदैन मेरो दिदी। लु अब यसो गरौँ कि यताउति केही नहुनु, 23,000 भयो दिदी। अब यो तपाईँले आज भोलि पर्सिको दिन मात्रै उठाउँछु म। आज के बार हो?
भाइ 24 दिन
सोमबार होइन, मङ्गलबार, बुधबार, बिहिबार बिहान उठाउँछु है नाना।
थपिदिनु ल 1000 भाइ।
ए होइन बुधबार, यो चाहिँ बुधबारै लगिदिन्छु, भोलि नै लगिदिन्छु होला, पर्सिको दिन लगिदिन्छु, बुधबारको दिनै लगिदिन्छु होइन। यसलाई चाहिँ अब डाँडा कटाउँछु, यसलाई म पथरी झार्छु। अब पथरी जाँदाखेरि पनि टेम्पो भाडा 900 रुपियाँ लिइहाल्छ मलाई। अनि यसलाई पथरी पहिला गयो भने पहिला गइहाल्यो यो पथरीमा, भएन भने फेरि पथरीमा यसलाई ब्युटी पार्लर लगेर अलिकति चिल्लो चाप्लो बनाएर धरान लानुपर्छ। फेरि यसलाई हाफ प्यान्ट साफ प्यान्ट लगाइदिएर एकदम सेक्सी बनाएर लानु पर्यो मैले।
के गरेर लानु
लु नाना नगर्नु मेरो नाना, लु आउनु, लु आउनु, लु मुद्दा मिलो, नाना भाइको मुद्दा मिलिसक्यो फाइनली।
1000 थपिदिनु न
अब 23,000 मुद्दा मिलाइयो। खर्पनी टोल यतापट्टि बाटोदेखि पश्चिमपट्टि, हातेर डक्टरले पनि पश्चिमपट्टि नै व्यवहार गर्नु, पूर्वपट्टि नगर्नु, तँलाई फाप्दैन पनि भन्छ। अब पूर्वपट्टि हाम्रो बहिनीको हाउस हो, बहिनीले पनि अस्ति अब मुद्दा। हजुर नाना,
24 दिन भन्दिनँ, 500 रुपियाँ थपिदिनु ल।
आम्मा ठहरै बनाउनु भयो नि।
थरे चाहिँ होइन भाइ, थरे होइन,
ल नाना, ल ल ल ल, म बुधबारको दिन बेलुका हेर्न लान्छु नाना त्यो चाहिँ।
500 रुपियाँ थपिदिनु ल। ल हुन्छ हुन्छ। अनि अर्को चाहिँ कहिले लानुहुन्छ?
ल साथीहरू, फाइनली 23,500मा मुद्दा मिल्यो नानाकोमा। अब अरू बेला पनि पछि सर्टेज हुँदा पनि दिनु नि दिदी ल, सुँगुर बोलाउनु यसै होइन।
हुन्छ हौ, ल म आउनु न, म दिइहाल्छु नि तपाईँलाई म।
सुँगुर भएपछि अब आइराख्नु पनि भ्याइँदैन होइन, सुँगुर भएपछि लु है भाइ आउनु है भनेर भन्नु न ल दिदी।
हुन्छ हुन्छ।
ल ल, फाइनली यतापट्टि 23,500मा टु पिपल स्विट 16को ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी चाहिँ भन्नु मिल्दैन, खर्पने सुन्दरी चाहिँ दुईवटा मुद्दा मिलाइयो भने बिहा गरेर बुहारीले नि माया गरेर दाजु हेरिदिन आउनु भन्नुभएको थियो। बुहारी पनि कोकिस जस्तै नानी बोकेर पछाडि पछाडि आउँदैछ नि। यहाँ बुहारीको पनि एउटा खजना बाँकी रहेको छ, हामीले छोडेको पछौटे सुँगुर पाठा मैले थपनी दिपठाऊ हौ बुहारी भनेको थिएँ, बुहारी पनि मरि मरि हाँस्दै थियो। अब थपनी कहाँबाट दिनु हौ दाजु पनि भनेको थियो बुहारीले। अब यहाँ पनि त्यो पनि लगिदिनु है दाजु भन्दैछ। अब यो बुच्चा चाहिँ होइन भुनी हो है, अब भुनी त्यति हतपति बिक्री पनि हुँदैन। अब वान पिपल माउसँग भएपछि राम्रो भएको पनि होला लगभग मेरो विचारमा, चमाचम नै भएको होला। अब हेरौँ कस्तो छ हाँडी घोप्टेको बच्चा चाइल्ड है। हाम्रो बहिनीले लिएर आएको यो भर्खर अहिले। आम्मामा कहाँ आल चरेको यो बारीमा है। आम्मामामामा ब्याउने छ नि बाबा, यो ब्याउने नि हो। हेर त है, छेत्री बाहुनहरूले पाल्नु छोडिसक्यो भैँसी साथीहरू। अब मतपालीको हाउसमा हेर्नु त यत्रो यत्रो हात्ती जत्रै छ। अब बच्चा फेरि यतापट्टि छ। यो बेच्ने बेला भयो भने चाहिँ मलाई बेच्न, यो लड्की होइन, यो जाँतेको हाम्रो दिदीले एकजनाले मागिरहेको छ कि बेच्ने भए चाहिँ भन्नु। ल अब साथीहरू, अब हामी चाहिँ हाँडी घोप्टेको बच्चा लुक छानौँ ल। खोइ यो त सानो, ए पल्लो माउले बिहाको रहेछ नि त यसले। आमै नि बिचरा, आइज आइज नि नि नि, आइज आइज आइज। ल यो पनि भर्खर भर्खर बिहाको होला। कति भयो बाबा यो बिहाको? 20-21 दिन भयो है। अर्को चाहिँ कहाँ गयो खोइ त? यही होइन मैले थपनीमा आएको पाठा? अँ थपनीमा। आमा पुटुस भएछ, पुटुस मजाकै भएछ। नराख बाबा, धेर पालेर के गर्छौ हौ यो धेर पालेर हौ। अहिले अब यसको अब महत्वै छैन। यो त अब खोइ कति आमा यो पनि बोक्सी जस्तै नै रहेछ हौ। रहनु चाहिँ लड्की नै लड्की, लड्का चाहिँ भयो। म मेरो खप्परमा चाहिँ खालि लड्की नै मात्रै भेट्छ कि क्या हो, लड्का त एउटै पनि भेट्दिनँ त हौ। यता यता कान्छी, यता चाहिँ, यता चाहिँ कान्छी। आम्मामामा, लु यो कति दिनु त? यो पनि बेच्ने? किन सोध्नु, मन मात्रै बिग्रिन्छ तिम्रो, निद्रा लाग्दैन भरे बेलुका सुत्ने बेलामा फेरि दाइले यति दियो भनेर। यो चाहिँ बाबा कति दिनु भने?
यो त ठुलो भएको छ। अब हेरेर दिनु न।
बा यस्तो यहाँ सुन्नु न, अब भुनी हो कि लड्की चाहिँ विश्व सुन्दरी जस्तै भए पनि सिर्फ 3000 भन्दा माथि जाँदैन बेच्दाखेरि हामीहरूले, होइन?
हामीले 6000 रुपियाँ गोटा ल्याएर
योभन्दा ठुल्ठुलो 3000 2000 गोटाले त बुच्चा लगाइदिएको। यो शनिबारको दिन मैले हाउस हाउसै पुऱ्याइदिएको।
मैले तपाईँको भिडियो हेरिरहेको छु, नराख्नै मलाई अहिले।
2000 रुपियाँ गोटाले हाउस हाउसमा पुऱ्याइदिएको छु। 3000मा त एउटालाई ऊ काली कलौटीलाई यत्रै पाठा लगाइदिएको 3000मा त। उयो के भन्छ खेरुवामा काली कलौटी कुसुमलाई यत्रै पाठा त हो नि, यत्रै पाठा। यसो गर न अब यो बाबा कुन चाहिँ त्यो पाठा त यतिखेर भएको छ कि बाबा, 200 250 भन्दा फाइदा पनि आएन मलाई।
कसरी बेच्नुभयो दाजु भन्नु त? अस्ति नै अलिकति लगाएँ।
त्यो पाठा त धेरै सानो सानो पाठा हो नि त। अब यही शनिबार हेर्नु न, शनिबारकै भ्लग पनि हेर, 2000 कोटाले माग्छ बुच्चा।
अस्ति नै शनिबारको भ्लग मैले
यो शनिबार हेरेर त हिजोलाई के अस्ति लगाइसकेको छ, हिजोको माग होला।
आफ्नो मात्रै हाल्नुहुन्छ कि अरूको पनि?
अरूको पनि लाउँछु नि सबैको। अब तपाईँहरूसँग गफसप गरेको पनि लाउँछु नि मेरो चेली, गफसप गरेको पनि लाउँछु। यसो गर बाबा, यो 2500 दिन्छु कि यो
तपाईँ खालि ठग्नुहुन्छ मलाई।
हेर न, बुहारीले फेरि ठग्नुहुन्छ भन्छ।
तपाईँ कहिले मलाई ठग्नुहुन्छ?
तिम्रै आँखा अगाडि बेच्छु बरु। यो किन्ने मान्छे नि यो मेरो भ्लग हेर्दैछ भने अब को किन्न आउँछ उसलाई यहीँ लिएर बेच्छु। 500 त घिच्नै पऱ्यो फाइदा, किनभने अब त्यो यहाँ स्कुटीमा ल्याउनु पऱ्यो, लानु पऱ्यो, उनीहरूलाई देखाउनु पऱ्यो। बुच्चा माग्छ हौ 2000 गोटाले नि। अहिले त पाठा बिक्री नै छैन क्या, यो खेतीले गर्दा पनि होला। एक अनि अरू कुरा अत्याधिक मात्रामा सुँगुरहरू पनि भइदियो है। अब ब्याउनु पनि फेरि यो हाँडी घोप्टिनीहरूले थोरै हक्दैन, यतिखेर पाठाको भाउ नहुँदा चाहिँ हक्छ मर्ने गरी। पाठा अलिक महँगो भयो भने चाहिँ 3टा 4टा मात्रै हक्छ यिनीहरूले पनि क्या। गुनासो नगर न हौ, 2500 यो लगेर मैले पनि मेरो जिउ लुगा सुगा फोहोर हुन्छ, एउटा पाठा बोकेर हिँड्नुपर्छ, मैले पनि कम्ती तोरी पेल्नुपर्छ पाठा बेच्नु पनि। आम्मामा ब्युटिफुल लभली छ, सुपर हिट प्योर अर्ग्यानिक वनस्पति घिचेको भनेर त्यो
अनि अहिलेसम्म खाएकै पैसा आउँदैन त त्यतिमा।
मैले त्यही भएर त्यतिखेर दिइपठाऊ है, थपनी दिइपठाऊ बुहारी भनेको मैले थपनी। त्यस्तो हो क्या बाबा, अहिले पाठाको रेट छैन, के गर्नु भएन। अब अघि भनिनँ मैले, लङ्कामा सुन छ कान मेरो बच्ची। अब लङ्कामा त सस्तो छ सुन, अब यहाँनिर 2 लाख रुपियाँ तोला, त्यही माथि फेरि 1 तोला किन्दा
बुच्चाहरू चाहिँ कसरी उठाउँदै हुनुहुन्छ अहिले?
बुच्चा 3500, एकदम हेर्छ मै जस्तो छ भने 4000 4500सम्म, मै जस्तो हुनु पर्यो, पाटा मिलेको।
भने तपाईँ जस्तै बनाउनु पर्ने भयो।
पाटा मिलेको हुनु। फेरि म कस्तो पनि यहाँ सुन्नु दिदी, फेरि म फेरि यसरी घर घरमा प्रायः चाहिँ घर घरमा यहाँ किने यहीँ बेच्छु। सुँगुर काट्ने सुँगुर काट निकाल्छु, यतिमा किनेको यति पैसा चाहिँ घिच्नु दियो मलाई फाइदा, नत्र भने साउको साउमा लाँदैछ भने त्योभन्दा घटेर पनि लैजा भनेर सानो सानोदेखि सुरु गरिदिन्छु। जतिमा किनेको त्यतिमै माग्छ, छानेर लानु खोज्छ। अनि हामीले पनि कहाँ त्यो सानो सानो कहाँ बेच्नु भन्नु त। लु बाबा हेर त, यही 2500 पनि राम्रो छ। आइज हिरोनी आइज बाबा, हेर न बिच्के कि
यति ठुलो छ अनि
भने त मेरो दिदी जतिसुकै दिदी लड्की नि, यहाँ सुन्नु न, लड्की विश्व सुन्दरी जस्तो भए पनि 3000 हो क्या बेच्ने।
अनि त विश्व सुन्दरी भन्दा राम्रो छ।
त्यो विश्व सुन्दरी जतिकै यो होइन, त्यही भएर चाहिँ 2500, नत्र त 1500।
त्योभन्दा धेरै राम्रो
म सम्झिरहेको थिएँ बुहारीले त्यो सुँगुर पनि लिनु बोलायो भनेपछि अब माउसँग एक्लै बसेको, अब दुध मजाले खाएको, हुलुक्कै बनाएको होला पक्कै पनि बुहारीले भनेर हेर्दा जस्तो भन्यो त्यस्तै नि छ पाठा चाहिँ होइन। बिर लगाउने यसलाई, यसलाई छुट्याएपछि लाग्छ क्या बिर, त्यतिखेर छुट्टे।
5-6 महिनापछि मात्रै लाग्छ। छुट्याएर पनि 4-5 महिनापछि मात्रै लाग्छ।
यसलाई त अनि यसले वर्षमा एकचोटि मात्रै हग्छ, अनि तिनचोटिसम्म हग्छ त हौ हग्नेले त फेरि वर्षमा त हौ।
एक वर्षमा एकचोटि मात्रै भ्याउँछ यो त।
यसलाई त यो यहाँ के यो खोला के खोला अरे, यो मोरङ्गी खोलामा ठुलो बाढी आउँदा बगाउनु पर्ने रहेछ यसलाई नि। होइन, यसलाई त अलिकति सुँगुरो दाम भाउ आयो भने माउ साउ लाने भयो भने त यसलाई त अलिक पोस्याएर फ्याँक्दा हुने रहेछ बुहारी। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा विश्व सुन्दरी जस्तो पनि सिर्फ 2700मा मुद्दा मिलाएर अब खर्बने टोलबाट अब बिदा पनि हुनुपर्छ साथीहरू। अब आजको भ्लग चाहिँ अब बिहानदेखि चाहिँ आएन होइन, मालपोततिर पनि गइएको थियो अलिकति काम, आफ्नै पर्सनल कामले गर्दाखेरि अब कता कता कुद्नु पर्ने हुन्छ। सधैँभरि भ्लग बनाइराख्नु पनि भ्याइँदैन पनि भनेको समयदेखि। अब मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट पनि कुदाइदिनु होला। भ्युज मजाले आउँछ, लाइक कम्ती आउँछ, प्लिज लाइक पनि गरिदिनु होला। अनि मेरो भिडियोले चाहिँ हजुरहरूको मन छुयो भने यसो लाइक पनि, मेरो भिडियो पनि सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगरेको साथीभाइले धेरैले हेर्नुहुन्छ मेरो भिडियोहरू, मेरो भ्लग, हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र अब यति भन्दै चाहिँ आजको भ्लग खर्बने टोलमै टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you चमाचम।